झरीको रातमा लुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि एउटा नयाँ भ्लग लिएर हजुरमा चाहिँ फेरि आइसकेछौँ। र आज चाहिँ घमाइलो दिन छ, घाम लागिरहेछ। मैले आज कपालमा तेल सेल लगाएको थिएँ, अनि नुहाइवरिकन अहिले चाहिँ फिफीको घर जानको लागि रेडी भइसकेको छु। किनभने बाबुको चाहिँ अहिले छुट्टी पनि चलिरहेछ, अनि त्यसले अस्तिदेखि फिफीकोमा जाउँ न जाउँ न भनिरहेको थियो। हामी अलिक बिजी थियौँ अचारको कामले गर्दा, अनि आज चाहिँ अलिकति फुर्सद निकालेर अनि जाउँ न त भनेर जान लागेको। अनि फिफीलाई फोन पनि गरिसक्यौँ। फिफीले ल ल सबैजना आऊ न त, आउनु भए खाना खाने गरी आऊ भन्छु। अनि हामी पनि ल नि त भनेर जान लागेको। त्यही नै हो आज चाहिँ। अब हेर्दै गर्नु होला अनि फिफीको च्यानलमा हेर्नु होला, फिफीको घरमा हामी गएपछि के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ।
Hello guys, welcome back again. आज चाहिँ चिटिक्क चिटिक्क बनेर यिनीहरू कता जान लागेका छन्? यहाँ बाउ छोरा, हजुरबाउ नाति पनि होइन। आज चाहिँ छुट्टी मनाउन फिफीकोतिर अरे होइन। अनि आज चाहिँ हाम्रो दिउँसोभरि फिफीकै घरमा हुन्छ होइन।
या।
अनि कान्छोले छुट्टी मनाउन पाएन अरे, अनि आज फिफीको घर लगिदिएको। ल जान तयारी गरौँ होइन। तैँले किन क्यामेरा बिगारिस्?
म कसरी बिगारेँ क्यामेरा?
यसले क्यामेरा बिगारेको थियो हिजो होइन।
कसरी त?
तैँले लो लाइटमा राखेर खिचिस् क्या होइन।
कहिले हो? मलाई कसरी थाहा हुन्छ त्यो लो लाइटमा छ कि हाई लाइटमा छ?
यसरी यहाँ अप्सनमा गएर अहिले त मिल्दैन होला। Bye bye, enjoy enjoy. Okay bye bye. पाइहाल्छ नि ए। ल अब टेम्पूको प्रतीक्षामा छन्। हाम्रो कान्छो चाहिँ बढेर त खतरा भएको छ, ऊ सबैभन्दा ठुलो होइन। लुगा नअटेर हैरान छ कान्छोलाई। ल यहाँ चाहिँ को को चाहिँ पर्खिरहेछ, कहाँ गएछन् भनेर। ओइ ओइ कहाँ गए? आज त तँ घरमा एक्लै हो को को बुझिस्? एक्लै बसिराख ल, छुर्पी खाँदै बस ल।
भएन, बुढाको चाहिँ काम छ अरे, कता ब्याङ्कतिर काम गर्दै जानुपर्ने अरे। नानीहरू र बुवाहरू चाहिँ अघि नै फिफीकोमा गइसकेको अवस्था, ढिला भइसक्यो।
हेलो नमस्ते। क्याप नलाग क्या आज कस्तो रहेछ?
खाना खान बोलाएको, खाजै खाने टाइममा पुग्न आँटिसक्यो, 1 बजिसक्यो। अन्त यताउति काम सक्दा ओर्दा दिएको कोकोलाई।
दिसै।
ल खाना अघि कोकोले खायो, अनि अहिले चाहिँ छुर्पी चपाउनु दिएको त्यसलाई चाहिँ छुर्पी खाँदै बस्छ, टाइम पास हुन्छ घाममा बसेर भनेर। हामी अब एकछिन पत्तिर आउँछौँ फिफीकोमा गएपछि। ल हेर्दै गर्नु होला। ल बाई। फिफीकोमा आएर हामी चाहिँ जाँदा राति नै भयो। जेनेरेसनहरूलाई चाहिँ पठायौँ, आमा छोरी चाहिँ हिँड्दै जाँदैछौँ हामी फिफीकोबाट।
सर्टकट त्यस्तो आज धेरै त्यस्तो चिसो पनि छैन त्यो।
हामी चाहिँ फिफीकोबाट पनि अघि नै आइसक्यौँ होइन। अनि आएर हामीले चाहिँ खानेकुराहरू पनि खाइसक्यौँ। बुवालाई चाहिँ रोटी बनाइदिएँ, अनि हामीले चाहिँ रोटीमा हल्का चिज हालेर पिज्जा जस्तो रोटीमै अलिअलि चिज हालेर भेजिटेबल्सहरू हालेर खायौँ। फिफीकोमा चाहिँ एकदम रमाइलो भयो। अनि भ्लग हेर्नु भएको छैन भने चाहिँ फिफीकोमा आएको छ भ्लग, फिफीकोमा गएको हामीले खानाहरू उतै खाएर आएको थियौँ। अनि दिनभरि त्यहीँ बस्यौँ, रमाइलो भयो यताउति। म चाहिँ त्यहाँ फिफीको नजिकै एकजना हाम्रो बडीलाई भेट्नु थियो, अनि त्यता गएँ दिउँसो यताउति भेटघाट यसो उसो गर्दा गर्दै साँझ परिहाल्यो आउनलाई। अनि आएर अनि त्यस पछाडि खानपिनमा लागेको। अनि हामीले चाहिँ अहिले चाहिँ एउटा भिडियो पनि बनायौँ स्तुति इन्टरटेनमेन्टको लागि, जुन गेम चाहिँ हामीले अस्ति खेलेको थियौँ मोमोमा, त्यो गेम एकदमै धेरैजनाले मन पराइदिनु भयो। अनि फेरि अब बाबुको स्कुल पनि लाग्छ नि त, फेरि कहिले खेल्न पाउने के भनेर हामीले चाहिँ आज त्यही गेमलाई फेरि पार्ट 2 खेल्यौँ, किनभने हजुरहरूले एकदमै मन पराएर पार्ट 2 पार्ट 2 धेरैले भन्नुभएको छ। त्यही भएर स्तुति इन्टरटेनमेन्टमा त्यो गेम फेरि आउँदैछ, तर खानेकुरा चाहिँ नयाँ खानेकुरासँग आउँदैछ। त्यही नै हो। अब किचनको काम हल्का अझै सक्न बाँकी छ मेरो चाहिँ, थान्को मुन्को सकेँ। अनि त्यस पछाडि अब माथि जान्छौँ, किनभने आज तल अचारको काम पनि छैन, प्लस एडिटको काम पनि छैन। अनि अब चाहिँ हामी सबैजना माथि भेट्छौँ। ल के हो यस्तो? अर्को कलरको ज्याकेट?
माथि। ए कान्छा लुगै फेरेको छैन अहिलेसम्म, लुगा फेरेर बस है भनेको त। ल ल छिटो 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 लुगाहरूको चेन्ज गर। आइज कोको बस। माम खाइस्? सबै माम खाइस्? ल हेलो भन्दै यता यता हेलो भन्दै कुचु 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 गरे गरे गर्छ के। हेर नि त्यहाँ टाँसेर बस्यो। अब यहाँ बस्ने, यहाँ न्यानोमा बस, यहाँ चट्टीमा बस। म यहाँ न्यानोमा बस बस भनेको सुत्यो फेरि। ओए खै त तेरो यो ज्याकेट छुनु पनि दिँदैन फेरि। त्यो दादा हेर्न त्यहाँ मोबाइल चलाएर बसेको। जान जान लुगा चेन्ज गर छिटो। लुगै नफेरि बसिरहेको रहेछ। ऊ चाहिँ लुगा फुकालेपछि लाउनु मान्दैन, भागेको भागे बल्ल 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 बुवाले लगाइदिइसिन्छ ज्याकेट। उसलाई के अप्ठ्यारो भइरहेछ फेरि। फाइबर डाउन ज्याकेट छ उसको। जो उठ, खै स्तुति, खै स्तुति, खै दिदी, ऊ लिएर आइज बोला नानी, बोला जा, को को जा दिदीले बोला। अब बुवाले तेरो ज्याकेट खोलिदिने होला। ज्याकेट लगाएपछि पिसाब फेर्नु पनि मान्दैन, अनि सुसु नै गर्दैन यसले ज्याकेट लगाएपछि। त्यही भएर उसलाई छिन छिनमा खोलिदिइरहनुपर्छ। के गर्नु, आपत छ ज्याकेट लगाएर पनि। सुत्यो अब पल्टेर।
के हो?
बुवाले के हो अरे जा। ल यहाँ कसै कसैको चाहिँ नाटक चलिरहेछ,
एक्सर्साइज गर्नुपर्छ राति सुत्ने बेलामा, पुरा
टन्न खाएर होइन।
पचाउनुपर्छ होइन, अनि फुर्तिलो हुन्छ, अनि पेट घटेको यसरी पेट घट्छ होइन यसरी।
यो हुडी त हजुरको फाल्ने भनेर राखेको फेरि लगाइस,
This is my traditional hoodie, you know, नछाप्तुन्जेलसम्म नफाल्ने हो।
नलाउने भन्ने सुने त्यो पोरै फेरि लगाएको देखेँ।
अझ बाक्लो छ, आनन्द आउँछ।
आइसक्यो त
कपाल पनि क्यापै लाउनु नपर्ने टाइपको हुँ, ह्यान्डसम हुँ भनेको त्यस्तो छ। काम चलिरहेछ, एक्सर्साइज गरिन्छ, यी भात खाएर पनि गरिन्छ।
च्यालेन्ज गरेर पनि गरिन्छ होइन,
अनि
त्यत्तिकै कहाँ यस्तो दुब्लो पातलो हुनु र।
टिकटक नहेरिकन निद्रा लाग्दैन फेरि। गाइज कसलाई चाहिँ त्यस्तो हुन्छ होइन, कमेन्ट गर्नु होला होइन। एकछिन भए पनि 10 मिनट भए पनि यसो टिकटक नहेरिकन निन्द्रा लाग्दैन हौ, के भयो?
टिकटकमा के आउँछ अरे हजुरको फेरि? सुरुवाल बेच्ने,
लुगा बेचेको मात्रै आउँछ,
हाफ प्यान्ट, जगर्स, जुत्ता बेच्ने मात्रै आउँछ हजुरको टिकटक।
खालि लुगा बेचेको जुत्ता बेचेको मात्रै आउँछ हौ, के भएको होला
त्यस्तै हेरेर होला नि,
खै?
हुनसक्छ।
तिम्रोमा के आउँछ?
मेरोमा अचार, खाली चिकन अचार भनेको मात्रै, कान्छीको अचार, आमाको अचार, छोरीको अचार,
सबैको फरक फरक आउँदो रहेछ। मेरो त खालि त्यो जगर्सहरू बेचेको, टी सर्टहरू बेचेको मात्रै आउँछ।
बुढाको अचार, बुढीको अचार, सबै त्यस्तै अचारहरू मात्रै आउँछ। ज्याकेट खोलेर सुसु गरेर आउनुभयो, उसको फेरि आफ्नै स्वाद छ, सुने गर्दैन अरे ज्याकेट लगाएपछि नि बुवाले छिन छिनमा खोलिदिइराखिन्छ।
कस्तो हावा गरेको छ हौ चिसो आएको र। यसको ज्याकेट किन खोलेको बिचराहरू?
जाडो हो नि त,
अनि माथि रहेको नि त। आइज
लुगामा लाग्छ भनेर ल सुने गर्दैन।
यहाँ।
अब लाउन मान्दैन है फेरि। ए ओ
अब
जाडो भएको होला मान्छे नि।
मान्दैन, म बुवाले जबरजस्ती लगाइदिनु।
मान
औ अरट्ठो पारिसक्यो जिउ
टोक्दैन, टोक्दे टोक्दे गर।
गर्दैछ।
फेरि म हेरै फेरि।
बच्चालाई भन्दा पट्टी रहेछ उसलाई ज्याकेट लगाइदिनु फेरि।
बाँदर
त रिसाइसक्यो
बाँदर
ऊ त पक्रिदिएछ।
लाउनु आउँछ हौ बुवालाई, एक्सपर्ट भइसक्नु हो बुवाको नाति। गर्छ फेरि यो फेरि त्यस्तै छ, फेरि बुवालाई नै त्यस्तो गर्छ कि। ओइ ओइ
अब छिनछिन कति खोलेर साथी।
टोक्दैन, टोक्दै उसलाई जिस्किनु मन छ क्या।
ओहो, ज्याकेट लगाएपछि त्यसै गर्छ।
मलाई होइन। जान। जान।
आयो अब यता ठेल्दै ठेल्दै।
जान।
जा जा।
पक्री पक्री।
हाते।
अब पल्टिन्छ ऊ।
मान्छे दे, मान्छे दे भनेको हात दे।
पल्टी हजुरको छेउमा चाहिँ किन त्यस्तो गर्छ?
है, तर
उसको आफ्नो छ।
छेउमा पल्टिन्छ
कसैको छेउमा टाँसिने, कसैको छेउमा पल्टिदिने।
उठ उठ।
बुवालाई देख्यो भने उसलाई जिस्किनु पर्छ।
तँ यहाँ, तँ यहाँ।
स्तुतिलाई देख्यो कि छेउमा चढिहाल्छ, चढिहाल्छ। ओछ्यान, सिरानी, ब्ल्याङ्केट टोकेर अस्ति ल्याएको नयाँ ब्ल्याङ्केट फेरि टोकिदिइसकेछ यसले त।
पल्टिनुहोस् किन? बाँदर बाँदर। तँ यहाँ। हेर न।
10 बज्न आँटेको।
हो र?
अँ, भर्खर 9:49 भयो।
तरिका अहिले झन्डै मरेको हौ म।
कहाँ बुवा?
स्कुटीमा आउँदाखेरि।
चिसो भयो?
चिसो भएर।
त्यसो भयो?
बुइ कति चिसो।
अनि मैले त बिस्तारै कुदाएको थिएँ।
हँ?
बिस्तारै कुदाएको थिएँ।
ए, कस्तो हावा आएको थियो।
हावा बी स्कुटीमा कम चिसो हुन्छ।
अनि म चढ्नु मन लाग्दैन त।
त्यही भएर स्तुति र म त हिँड्दै हिँड्दै आएको, हिँड्दै आँखा
बरु हिँडेरै आएको भए भनेर त।
हिँड्दै जिउ ताप्छ अनि हिँड्दै आयौँ फटाफटी फटाफटी।
चल्नु
अब म्याडम आएपछि म्याडमको नजिक नजिक जान थाल्यो।
चल्ने मुडमा छ अहिले।
बुवासँग चल्नु खोजेको कि त्यो ज्याकेट लगाएपछि त्यस्तो गरेको गरेको गर्छ।
अँ, अब जम्प हान्नु रेडी भइरहेछ, जम्प हान्नु रेडी। आएको ऊ ऊ
बुवालाई त
ऊ आयुला।
ला त को?
अब नानी आएपछि नानीसँग लुटुपुटु गरिरहन्छ कि
टोक्दैन, टोक्दैन,
बुवालाई आम्मा
टोक्दैन, टोक्दैन।
टोक्नु चाहिँ टोक्दैन है,
यसको होइन, यसको फर्स्ट टोकाइ चाहिँ को हुन्छ होला है?
चलाइराखिन्छ कि।
बुवा नै उसिन्छ।
खै बुवालाई कति हो त्यसो गर्छ, म त डर लाग्छ हौ।
अहिलेसम्म कसैलाई टोकाइदिएन, फर्स्ट टोकाइ चाहिँ को हुन्छ होला?
उसको दाँतले त्यस्तो गर्छ कि बुवालाई चाहिँ।
पछाड्छु म अब।
टोक्नु त टोक्दैन, उही
ए बुवा भान्सेलाई
कोही बेला झुकेर, यस्तो जिस्किँदाखेरि झुकिएर।
चल्नु भन्छ क्या।
आफै चल, अब चुप लागेर बस्यो भने आफै चल भने।
यसले स्तुतिलाई खोज्दैछ, स्तुति भर्याङबाट माथि गएको छ, सबैतिर खोजिसक्यो अनि गयो। फेरि लुक त, फेरि लुक त।
उता लग्नुपर्छ।
यहाँ
एकछिन होइन, म त्यहाँ लुक्छु कि, त्यहाँ लुक्छु, यता लाउनु यसलाई।
लुक्ने बाजी खेल्दै त्यही आएर खोज्छ।
कस्तो त्यो छ है, त्यो क्या चमक क्या एनर्जी त्यस्तो छ कि
कसको?
पाथीभरा माताको के त्यो चाहिँ एकदम ब्लेस।
आयो कुदेर ला, अब कता गयो? माथि माथि जा, माथि गयो खोज्न गएको क्या, लड्दै ओर्दै। फेरि बोला त नानी, ला ढोकै खोल्नु कुद्यो आयो, भेट्यो भेट्यो।
हेर त नानी, नानी
ए हेरेको हेर्नु, फेरि त्यहाँदेखि कुना कुना खोजेको भेट हेर्न, त्यहाँ भेटेर चुप लाग्यो। ए अब त्यहाँबाट खोताल्छ मा हेर, ओछ्यानमा चढेर कस्तो छ भने हो। आइज त।
यसलाई थाहा छ कि म कहाँ कहाँ लुक्छु भनेर।
लु बुवाको कोठामा लुक्छु त, बुवाको कोठामा लुक्छु त।
ल भयो, अब लुकिसक्यो, अब सुत्नुपर्छ। ल फेरि पनि आजको दिन स्वागत छ। यो चाहिँ नेक्स्ट डे हो। हामी चाहिँ कस्तो चिसो है, इटरी पुगेर आएको अहिले भर्खरै। इटरीमा चाहिँ काम थियो हाम्रो, यो अचारको सामानहरू पनि ल्याउनु थियो प्याकेजिङको, तर पाएन।
तराई त चिसो नि।
यहाँदेखि त्यहाँसम्म गयौँ इटरी, पाएन। अनि त्यही पसलबाट अलिअलि यताउति चाहिने सामान बोकेर आयौँ। कस्तो चिसो, के को
भाटभटेनी गएको।
होइन,
भाटभटेनी जान्छ होइन, त्यो अचारको सामान पाउने ठाउँ अरू त्यहाँ।
के के ल्यायो?
के ल्याउनु
यस्तो केही छैन, खाने केही छैन।
ए ल्यायौँ, टेप ल्यायौँ, 2 किलो टेप। के ल्याउनु यस्तो यस्तो चिज है। अनि यो सुजीको पास्ता चाहिँ त्यहाँ पनि रहेछ, सेमोलिनाको यो स्पागेटी
छैन खान्छ त्यस्तो।
पास्ता यो ल्यायौँ दुइटा।
के भयो?
त्यो हाम्रो अचारको यो सिल क्या, सिल ल्यायौँ। अनि के के बेलुन ल्याएको त्यहाँ बेलुन अलिक सस्तो लाग्यो कि त्यति नै हो कि होइन हौ बजारमा।
खै बजारमा अलिक महँगो हो कि
मलाई त 100वटाको 300 किने जस्तो लाग्छ मलाई, पनि सस्तो लाग्यो है।
हो नि त। हो,
रेडवाला लेख्छ न बलुन।
रेड र व्हाइट।
रेड र व्हाइट ल्याएको अब चाहिन्छ नि त कुनै बेला।
किन के हो र?
अनि it's coming.
अनि यो केचप रहेछ एउटा यस्तोवाला, खै कस्तो हुन्छ थाहा छैन।
के हो?
टोमेटो केचप एकदम चल्छ हाम्रो घरमा, त्यही भएर लिएर आएको।
थाहा छैन तँलाई?
के हो? ए
अनि सोया सस यति बोकेर आयौँ। अनि अन्डा पनि ल्यायौँ। अन्डा चाहिँ स्तुतिले चिकन ल्याइदिनु मलाई भनेको थियो, त्यही भएर ल्याइदिएको। अब स्तुति फेरि हल्का डाइटमा जान्छ अरे क्या, अलिक दिन धेरै खायो अरे भन्ने कुरा आयो। मैले फेरि यो के भन्छ बुढा यसलाई,
जाति
मैले फेरि यो चिकन पसल गएपछि जाँती देखेपछि मैले जाँती कस्तो लोभ लाग्यो
लागिहाल्छ होइन।
यो माम पसाइहाल्नु पर्छ।
उठाइहालेँ, अलिकति भए पनि आफ्नो लागि जाँती।
कति पसाउने हो यो माम पसाइ?
के के पकाइस् नानी?
नानीले च्याउ बनाइछ, आजकल त खतरा पकाउनु थालेको छ नि त।
स्तुतिले च्याउ पकाएको अरे, फर्स्ट टाइम पकाएको होला हौ च्याउ तैँले।
मैले फ्यात्त चाहिँ बनाइदिएँ अनि
अनि धनियाँ हालिनस्? आलु त प्यात्तै पारिछस् नि त अनि।
ठिकै छ, खाना मिठो भयो भने भइहाल्यो नि।
ओके, मलाई आज भातसँग अन्डा खानु मन लागेको छ बुढा, अम्लेट।
अन्त खानु
बुढाले पकाएको अम्लेट नखाएको धेरै दिन भयो कि।
है।
अब खाना खान्छौँ, हामीलाई भोक पनि लाग्यो। इटरीको काम आधी बन्यो आधी बनेन।
यो माम
अब फेरि जानुपर्ने भयो 2-4 दिन पछाडि।
ए माम बसाउनु पर्ने त्यही हो। ल चिकन त के चाहिने हो? चिकन मात्रै खान्छ तैँले? बोइल चिकन म पनि खाऊँ कि।
बोइल होइन, ग्रिल।
तर कस्तो हो है, अचम्म हो क्या यो टेप इटरी र धरानमा 100 रुपियाँको फरक हौ।
ग्रिल गरेर यही हो हजुर लिने गरेको,
अँ, यहाँ 500 वा 400 यार, कत्रो डिफ्रेन्स।
त्यही भएर दुइटा उठाएको
धरान त महँगो छ नि।
हो। ल आज चाहिँ हामीले स्तुतिले चाहिँ हामीलाई के खुवाउने रे?
Butter chicken naan.
Naan बनाएर खुवाउने अरे स्तुतिले। अनि यहाँ चाहिँ नानको लागि पिठो मुसेको अलिक गिलो भयो अरे, यसमा चाहिँ आँटा पनि मिक्स गरेको छौँ हामीले चाहिँ।
यस, बटर चिकनको लागि चाहिँ मेरो अघि दिउँसोदेखि गरेको, अब लास्टको स्टेप मात्र बाँकी छ।
आजको उसको दिन गइसक्यो। बिहान च्याउको तरकारी भात पकाएर दाल भात खायौँ हामीले।
यस,
बटर चिकनको लागि चाहिँ यहाँ चिकन उसले टक्क तावामा हल्का होइन, यो के फ्राई गरेको, सेलो फ्राई गरेको चिकनहरू यो चाहिँ तावामा। यहाँ चिकन रेडी छ, कालो कालो देखिएको के तर। अनि स्तुतिले पिठो मुछ्दैछ। अनि बिहान चाहिँ हामीलाई हतार हतार भयो कि हामी चाहिँ उता इटरी गएर आएको थियौँ। इटरी गएर आएपछि चाहिँ हामीलाई चाहिँ हस्पिटल जानुपर्ने भयो। किन भन्दाखेरि फिफा अलिक बिरामी भन्दा पनि फिफाको एउटा सानो केही प्रब्लम रहेछ। अनि त्यो चाहिँ आज हल्का सानो के भन्छ त्यो ठुलो माइनर अपरेसन थियो होइन।
माइनर अपरेसन।
अनि त्यसको लागि चाहिँ फिफीले चाहिँ फिफी र फिफा हस्पिटल गइसकेको रहेछ। अनि हामी पनि इटरीबाट आएर हतार हतार खाना खाएर हस्पिटलतिर दौड्यौँ बुढाबुढी। अनि अहिले चाहिँ अनि अब के छ कसो छ फिपालाई भन्ने चाहिँ हजुरले फिपीको च्यानलमा पनि हेर्न सक्नुहुन्छ। ठिकै छ, राम्रै छ। अनि अब त्यस पछाडि चाहिँ हस्पिटलबाट फिपालाई चाहिँ घर लग्यौँ। अनि त्यसपछि हामी पनि एकछिन फिपाकोमा बसेर आयौँ। अनि आउँदाखेरि त हाम्रो चाहिँ आज बिजुली अचार बनाउने काम थियो कि, किनभने भोलिको अर्डरहरू छ। अनि बिजुली अचार बनाउनु पऱ्यो अब भनेर हामी बुढाबुढी त्यसकै काममा लाग्यौँ। खार के खोर्सानीको अकबरेको खार। स्तुतिले चाहिँ बटर नान बनाउने, ल बना जस्तो आउँछ भनेर मैले आज छोडिदिएको छु। हेरौँ स्तुतिले कस्तो नान बटर बनाएर खुवाउँदो रहेछ आज। नान बटर अरे, butter chicken, Butter chicken अनि नान।
Butter chicken naan.
स्तुतिको चाहिँ 15 दिने कुकिङ क्लास चल्दैछ कि।
के चल्दैछ अरे?
नयाँ नयाँ 15 दिने कुकिङ क्लास चल्दैछ होइन, नयाँ नयाँ खाना पाइन्छ 15 दिनसम्म।
हजुर।
होइन, अब डेली के के बनाउँछ, हिजो पनि केही त बनाएको थियो होइन।
हजुर, यो अकबरे मैले चाहिँ स्टोर गरेर अलिकति अकबरे राखेको हुनाले अहिलेसम्म बिजुली अचार बनाउनलाई भइरहेछ होइन। हजुरहरूलाई पनि चाहिन्छ अकबरेको पिरो पिरो बिजुली अचार भने चाहिँ अर्डर गर्नु होला, रह्यो भने चाहिँ म पठाउने नै छु। अब म मसलाहरू बनाउनु पर्ने छ, अब त्यसलाई छोपेर राख्दै अहिलेलाई इस्ट हालेको होइन, छोपेर राख्दै अनि त्यो भरे फुल्छ अनि पकाउने हो। ल अब सुरुमा चाहिँ हामी अचारकै काम गर्ने होइन मिस्टर। ल त्यस्तै भइरहेछ आज चाहिँ।
गाइस, मैले बटर चिकन चाहिँ बनाइसकेँ।
लो ब्ल्याक।
मैले यहाँ भाइलाई पनि हालिदिइसकेको छु अलिकति, अलिअलि भयो कि अनि, तर मिठै भएको छ। कस्तो भएको छ? भन्नु।
मिठो भएको छ।
Very good. यहाँ चाहिँ नान जस्तै रोटी पनि बनाइदिइसकेको थिएँ, आधी चोरेर खाइ पनि सकेछ, डढिएछ। ठिकै छ, नान पनि मिठै, नानवाला होइन तर जस्ट इस्ट र ऊ हालेको रोटी हो। बटर चिकन यहाँ दिइसकेँ यसलाई। बुवाको पनि रेडी भइसकेको छ, अलिअलि भयो सबैलाई। यहाँ बुवाको दुईवटा बटर नान छ, अनि अलिकति यहाँ बिजुली अचार पनि हालिदिएको छु, अलिकति बटर चिकन। अब let's see बुवाको रियाक्सन कस्तो आउँछ। बुवा चाहिँ दिउँसोदेखि के गर्दैछ यसले यत्रो बेर भन्दै भन्दैछ त। म चखाउँछु। ए, मैले स्पुन ल्याइदिनँ, अहिले ल्याइदिन्छु। छानी, तिमीलाई त छैन बेबी। बुवा, मेरो रेडी भइसकेको छ। अकुकुडी अकुकुडी
हेलो, हाम्रो अचार पाक्यो, बिजुली अचार, अर्डर now.
Order now. चाना छैन नि तिम्रो लागि त, ऊ अर्को फेरि माग गरिसकेको छ त फेरि कति के अरे। हजुर ल बुवा आइस्यो मेरो बटर,
होइन, के के बनायो हौ तिमीले त?
यो बटर हालेको रोटी होइन, अनि त्यो ऊ एकचोटि चिकनवाला चाहिँ चाख्छ।
तँ पनि खान्छस्?
बुवा चाहिँ फेरि बिर्सिन्छ दिन्छ को कोलाई।
त्यसले हेरेको
हुन्न साना, फेरि यस्तो लोभी छ नि, यति लोभी छ बुवा, दिइहाल्छ नि त फेरि।
मिठो।
चिकन चाहिँ मेन त चिकन हो। चिकन पनि मिठो छ,
अलिकति रस कम भयो क्या।
रस ग्रेभी थोरै थोरै बन्यो क्या। त्यो ग्रेभी जुन हुन्छ नि बटर चिकनको, त्यो चाहिँ थोरै थोरै भयो, अनि त्यही भएर अलिअलि मात्र, अनि जस्ट ट्राई गर्नुको लागि मात्र थियो नि त। त्यो माथि म आज चाहिँ टिकटकमा भिडियो हाल्छु भनेर थियो, त्यसको रेसिपी भिडियो चाहिँ मैले टिकटकमा हालेको छु, गएर हेर्नुभएको छैन भने मेरो टिकटकमा गएर हेर्नु होला। मैले सर्ट सर्ट भिडियोवाला बनाएको छु। र अब चाहिँ म अरूको नान पकाउँछु। बाबा मामु मेरो भाइ पनि अझै खान्छु भन्दैछ, अनि त्यसपछि म खानु आँट्दा हजुरसँग भेट्छु।
ल हामी चाहिँ बिजुली अचार बनाएर पनि आइसक्यौँ। स्तुतिको चाहिँ यहाँ नान पनि पाकिसक्यो। अहिलेको बटर कति हालेको? ल पुरा बटर हालेर नान, स्तुतिको नान।
यस
अब चाख्नु छ, खानु छ कस्तो बन्यो भनेर चाहिँ होइन। अब स्तुतिले हामी अचार बनाइसक्दा टक्क पकाएर रेडी पारेको छ। हामीले चाहिँ त्यतिन्जेलमा यहीँ बिजुली अचार टक्क बनाएर एक भाँडा बिजुली अचार राखिसक्यौँ। यो चाहिँ कतिजनाको अर्डर पनि छ, अनि हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम प्योरवाला अकबरे, सुरुको अकबरे मैले स्टोर गरेको, त्यही अकबरेको अचार हो। यो अकबरी चाहिँ त्यति धेरै पनि छैन अब हामीसँग, सायद एक दुई लट मात्रै बिजुली अचार बन्छ होला। हजुरहरूलाई चाहिएको छ भने चाहिँ मगाएर राखिहाल्नु होला, यो चाहिँ बिग्रिँदैन, एक वर्ष पनि रहन्छ। मजाले थोरै थोरै खाँदै राख्न सक्नुहुन्छ। अब एक दुई लट मात्रै बन्छ होला बिजुली अचार, किनभने अकबरे खुर्सानी एकदम महँगो भइसक्यो। महँगो भएपछि त हामीलाई फेरि गाह्रो हुन्छ, अनि हजुरहरूलाई किनेर खान पनि गाह्रो हुन्छ होइन। मैले चाहिँ रेट किन बढाउने भनेर हो। अहिलेको चाहिँ महँगो प्लस त्यति पिरो पनि हुन्न नि त। के भन्छन्? म आटाको खाने, मिलिमिली खाऊँ न। अब चाहिँ हामी खान जाने। चिसो यस्तो भयो नि छतमा बसेर आउँदा।
ल गाइज, आइसकेको छ होइन। हेर्दाखेरि चाहिँ कस्तो दामी मिठो छ जस्तो छ है। अघि पनि चाखेको थिएँ। बटर चिकन चाहिँ यस्तो मिठो छ नि,
मेरो फर्स्ट निवार
दामी छ। रोटी चाहिँ कस्तो छ थाहा छैन, तर बटर चिकन चाहिँ साँच्ची नै मिठो छ। जब्बर, लभ it. हाम्रो स्तुति एकदम गृहिणी भएको चाहिँ होइन, आजकल गृहिणी क्या एकदम डिनर चाहिँ जहिले पनि अब बनाउने होइन, होइन मिठो मिठो खाना पाइन्छ।
बाबुले न स्पिच भिलाए।
इटिङ मेरो चाहिँ यहाँ छ।
बुवा कस्तो लाग्यो?
बुवा, बुवा, नातिनीले बनाएको कस्तो लाग्यो त? मिठो लाग्यो? तिमीलाई चाहिँ कस्तो लाग्यो?
1 मिनटको आएको।
मिठो छ, मिठो। नाम सिक्दैछ।
छैन।
मेन त त्यसलाई खानु मन लाग्नेलाई कस्तो लाग्यो?
तँलाई कस्तो लाग्यो कान्छो? चारवटा खायो अरे।
यो झुट बा। हामीले दुइटा खायौँ भने त्यसले चारवटा खानु स्वाभाविक हो क्या। हामीलाई त डबलै खाइदिन्छ। चिकन।
ए ऊ के भन्छ?
के अरे?
टोपीलाई नै खाऊ।
अब गाइज होइन, अब
बेला पनि नआउनु।
मैले पनि खानुपर्ने हुन्छ होइन, सेल आउँछ फेरि इन्जोय हुँदैन होइन।
भिडियो हिजोको र आजको जोडिएर आइरह, त्यही भएर यो भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ।
ल।
लामो भइसक्यो होला।
मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। स्तुतिले भोलि के बनाउँछ भनेर हेर्नको लागि होइन। भोलि पनि मिठै हुनेवाला छ होइन, होइन।
भोलि
अब भोलि के हुन्छ भनेर चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। आजलाई bye bye, lots of love.